नमस्कार। सम्पूर्ण यस सामाजिक सञ्जाल भएका सम्पूर्ण जनसाधारणलाई सिन्कोना सहायक संगठन सभापतिको हैसियतबाट हजुरलाई नमस्कार। र आज यस पेन्सन हाउसमा, पेन्सन अफिसमा, यो हलमा मङ्पु युनिटलाई लिएर आज एउटा सभा बसियो। सभा बस्नुको मूल उद्देश्य चाहिँ हाम्रो ग्रुप डी पदोन्नतिको के कारणले चाहिँ आजसम्म यो नियुक्ति प्रक्रिया खोलिएको छैन र अब हामी के गर्नुपर्ने र कसलाई कुन दैलो ढकढकाउनु पर्ने भन्ने सम्पूर्ण साथीहरूलाई लिएर आजको यस सभा सम्पन्न गरियो। सभामा यही कुराहरू भयो। हाम्रो माननीय जीटीए चेयरम्यान श्रीमान अनित थापाज्यू र उहाँलाई एकपल्ट चाहिँ यस सङ्गठन मङ्पु, लाठ, रङ्गो, मन्सङ चारटै युनिट भएर सम्पूर्ण भुक्तभोगीहरू एकीकृत भएर उहाँलाई भेट चढाएर र मेमोरेन्डम दिएर यो हाम्रो सिन्कोना यो मरण तुल्य अवस्थामा पुगिसकेको छ। हिजोको दिनमा बाजेले मेरो बाउलाई जिउँदो सिन्कोना दिएको थियो भनेदेखि अब बाउले मलाई दियो, जिउँदो सिन्कोनै दिएको थियो, तर अब मैले मेरो कमिङ जेनेरेसन, मेरो छोरा नातिलाई दिँदा म मरण अवस्थामा पुगेको सिन्कोना दिने अवस्था भइसकेको छ। र अब यसको कसरी चाहिँ अझै 100 वर्ष यसको आयु बढाउने र कसरी जिउँदो जाग्दो यस सिन्कोना हराभरा बनाउने, यही उद्देश्य लिएर आज हाम्रो यो सभा राखिएको थियो। र अब यस्तै प्रकारले मन्सङ रङ्गोमा पनि हामी सभा राख्नेछौँ र लाठ सिटोङ चाहिँ मङ्पुमै आएर उहाँहरूले यस विषयमाथि चर्चा गरेर हामीसँग सरसल्लाह गरेर गइसक्नु भएको छ। र यसै चारटै युनिटलाई लिएर चाहिँ मङ्पुमा एउटा बृहत् हेल्पर एसोसिएसनको सभा राख्ने तय गरेका छौँ र मिति चाहिँ तोकिएको छैन र फेरि यसै सञ्जालबाट चाहिँ हामी तपाईँहरूलाई मिति तय गर्नेछौँ भन्दै अब सिन्कोनालाई चाहिँ अगाडि कसरी बढाउने र हाम्रो सम्पूर्ण आज जे जति आउनुभयो यस सभामा र कतिले यहाँ उपस्थिति दिनु भएन, सायद उहाँहरू आफ्नो आफ्नो न समाचार सुन्नु भएन होला, खबर पाएन होला। र भोलिको दिनमा तपाईँहरू सम्पूर्णले यस च्यानल मार्फत तपाईँहरूले आज मिटिङ के भयो, कसो भयो, मैले प्रायः प्रायः अलिकति हिन्ट्स त दिएकै छु र तपाईँहरूले मसँग आएर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। हाम्रो सचिव, हेल्पर एसोसिएसनका सचिव अर्पणा राई र हाम्रा लोकमुनि शर्मा, हाम्रो विद्यास तामाङलाई तपाईँहरूले कन्ट्याक्ट गरेर तपाईँहरूले के कसो भयो र अब हामी केही समयको निम्ति चाहिँ अब जागौँ, हामी धेरै सुत्यौँ र अब अन्तिम लडाइँ, यो अन्तिम क्षण एकपल्ट चाहिँ पहल गरौँ भन्ने अपेक्षा हजुरहरूलाई अपिल गर्दै आजको यो सानो कुरा यहीँ शेष गर्छु। धन्यवाद।